नमस्कार। हामी दिनहुँ कति धेरै समाचारका हेडलाइनहरू पढ्छौं, सुन्छौं, तर के ती हेडलाइनले मात्रै घटनाको पूरा तस्विर देखाउँछ त? सायद देखाउँदैन। आज हामी हालैका केही प्रमुख घटनाहरूको अलि गहिरो विश्लेषण गर्नेछौँ, सतहमा देखिए भन्दा भित्र पसेर।
ल, यसैमा अलिकति घोत्लियौं। हरेक समाचारको एउटा बाहिरी कथा हुन्छ अनि अर्को भित्री। आज हामी यस्तै दुईवटा चर्चित घटनाहरूको पूरा कथा के हो भनेर पत्ता लगाउने प्रयास गर्नेछौँ। आखिर हेडलाइनले के भन्यो अनि के लुकायो त? पहिलो विषयबाट सुरु गरौँ, सामाजिक सञ्जाल। सरकारले केही प्लेटफर्महरूमाथि प्रतिबन्ध लगाउने निर्णय गरेपछि एउटा ठूलो बहस सुरु भएको छ। के यो साँच्चै विकृति रोक्नको लागि गरिएको नियमन हो वा नियन्त्रण गर्ने प्रयास? सरकारको तर्क सुन्दा त एकदमै सोझो छ। सञ्चार मन्त्रीले भन्नुभए अनुसार सामाजिक सञ्जालमा अपराध र गलत गतिविधि यति बढे कि दर्तामा आउनै पर्ने भयो। बारम्बार आग्रह गर्दा पनि कम्पनीहरूले नमानेपछि यो कदम चाल्नु परेको हो भन्ने उहाँको भनाइ छ।
हो, यही नेर हो खास बहसको जड। एकातिर सरकार भन्छ विकृति रोक्न नियमन जरुरी छ, तर अर्कोतिर आलोचकहरू प्रश्न उठाउँछन्, के यो नियमनको बहानामा नागरिकको बोल्न पाउने अधिकारमाथि अंकुश लगाउन खोजिएको हो? यो प्रश्न निकै गम्भीर छ।
अनि सरकारले यो निर्णय लागू गर्न जुन हतार देखायो, त्यसले पनि धेरैको मनमा शङ्का उब्जाएको छ। हेर्नुहोस् न, पहिले दर्ता गर्न भनियो, समयसीमा सकिने बित्तिकै इन्टरनेट कम्पनीहरूलाई निर्देशन गइहाल्यो अनि बन्द गर्ने प्रक्रिया सुरु। यो सबै यति छिटो भयो कि धेरैले प्रश्न गर्ने मौका नै पाएनन्। अब जो यो निर्णयको विपक्षमा छन्, उनीहरूका तीनवटा मुख्य तर्कहरू छन्। पहिलो, कानून बनाउने काम संसदको हो, तर सरकारले सिधै कार्यकारी निर्णयबाट यो काम गर्यो, जुन प्रक्रिया नै गलत भयो। दोस्रो, यो त संविधानले दिएको बोल्न पाउने स्वतन्त्रतामाथिको सिधा प्रहार हो। अनि तेस्रो कुरा, VPN जस्ता प्रविधि भएको जमानामा यस्तो बन्देजले साँच्चै काम गर्छ र? यो प्राविधिक रूपमा पनि कति सम्भव छ भन्ने प्रश्न छ।
अनि एउटा कुरा जुन यो बहसमा खासै सुनिँदैन, त्यो हो यसको आर्थिक असर। सोच्नुहोस् त, आज कति धेरै साना व्यवसायीहरू, डिजिटल कन्टेन्ट बनाउनेहरू अनि युवा उद्यमीहरूको घर यिनै प्लेटफर्मबाट चलिरहेको छ। यो बन्देज भनेको उनीहरूको आम्दानीमाथिको सिधा हमला हो, जसले हाम्रो डिजिटल अर्थतन्त्रलाई नै पछाडि धकेल्न सक्छ।
ल, अब सामाजिक सञ्जालको कुराबाट अलिकति कूटनीतिको दुनियाँमा प्रवेश गरौँ। दोस्रो विषय छ प्रधानमन्त्रीको भारत भ्रमणमा देखिएको अनिश्चितता। के यो सामान्य प्राविधिक ढिलाइ मात्र हो कि यसको पछाडि कुनै गहिरो कूटनीतिक सन्देश लुकेको छ?
परराष्ट्र मन्त्रालयको जवाफ त एकदमै डिप्लोम्याटिक छ, होइन त? अनुकूल मिति तय गर्ने काम भइरहेको छ। यस्ता भनाइले खासै केही भन्दैनन्, तर कहिलेकाहीँ धेरै कुरा लुकाइरहेका हुन्छन्। सतहमा हेर्दा सबै ठिकठाक छ जस्तो देखाउन खोजिन्छ।
यो भ्रमण किन अनिश्चित भयो भनेर बुझ्न हामीले अलिकति पछाडि फर्केर हेर्नुपर्छ। जब भारत र चीनले लिपुलेखको विषयमा सहमति गरे, नेपालले त्यसको कडा प्रतिवाद गर्दै नयाँ नक्सा जारी गर्यो। त्यसपछि सम्बन्धमा अलिकति चिसोपना आयो। हो, त्यसकै बीचमा भ्रमणको निम्तो आएको थियो, तर अहिले फेरि अनिश्चित भएको छ। यसले के देखाउँछ भने यो समय तालिकाको मात्रै कुरा नहुन सक्छ।
त्यसैले कुरा यही हो, बाहिरबाट हेर्दा यो एउटा सामान्य प्राविधिक र समयको गडबडी जस्तो लाग्छ, तर गहिरिएर विश्लेषण गर्नेहरू भन्छन्, होइन, यो नेपालले लिपुलेखको विषयमा लिएको अडानसँग जोडिएको एउटा कूटनीतिक सन्देश हो। कूटनीतिमा शब्दभन्दा मौनता र सङ्केतहरूले धेरै बोल्छन्।
तर फेरि यसमा अर्को कोण पनि छ। राजेश्वर आचार्य जस्ता अनुभवी पूर्व राजदूतहरू के भन्नुहुन्छ भने यस्तो ढिलाइलाई तुरन्तै शङ्काको नजरले हेरिहाल्नु हुँदैन। कहिलेकाहीँ उच्चस्तरीय भ्रमणको तयारी गर्न दुवै देशका नेताहरूको समय मिलाउन साँच्ची नै समय लाग्छ। यो सामान्य प्रक्रिया पनि हुन सक्छ।
ल, अब यी दुवै घटनालाई एकै ठाउँमा राखेर हेरौँ। सामाजिक सञ्जालमाथिको बन्देज होस् या प्रधानमन्त्रीको भ्रमणको अनिश्चितता, दुवैले हामीलाई एउटै महत्त्वपूर्ण कुरा सिकाइरहेका छन्।
त्यो के हो भने सरकारी निर्णय होस् वा कूटनीतिक चाल, हामीले बाहिर जे देख्छौं कथा त्यति मात्र हुँदैन। त्यसको भित्र अनेकौं तहहरू, लुकेका कारणहरू र नसोचेका प्रभावहरू हुन्छन्। सत्य सधैँ सतहभन्दा गहिरो हुन्छ।
त्यसैले अन्त्यमा यो प्रश्न हामी सबैका लागि हो। के हामी समाचारलाई केवल सुनेर वा पढेर चित्त बुझाउने कि त्यसको गहिराईमा पुगेर प्रश्न गरेर र त्यसले पार्ने असरहरूबारे सोचेर एक सचेत नागरिक बन्ने निर्णय हामी आफैले गर्नुपर्छ।
बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा संचार मन्त्रालयको निर्णयसँगै सूचीकरण नभएका सामाजिक सञ्जाल निष्क्रिय पार्ने प्रक्रिया अघि बढाइएको अधिकारीहरूको भनाई।
कति समय लाग्छ यकिनै त भन्न सकिँदैन, तर उहाँहरू जुन छ नि सुरु गरिसक्नुभयो, त्यति मैले निवेदन गर्न चाहेँ।
प्रधानमन्त्री ओलीको भारत भ्रमण तत्काल नहुने चर्चा चलिराखेका बेला परराष्ट्र मन्त्रालयका प्रवक्ता भन्छन्।
उक्त भ्रमणका लागि अनुकूल मिति तय गर्ने काम भइरहेको छ।
र अन्तर्राष्ट्रिय प्रसंगमा बन्धक रिहाई र गाजाको युद्ध अन्त्यबारे हमासले राखेको ताजा प्रस्ताव इजरायलद्वारा खारेज। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। चिनिया राष्ट्रपति सी जिनपिङले बेजिङमा उत्तर कोरियाली नेता किम जङ अनसँग 6 वर्षमा पहिलो पटक औपचारिक भेटवार्ता गरेका छन्। बुधबार सैनिक परेडका क्रममा सी, किम र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन एकसाथ देखिएका थिए। बीबीसीकी बेजिङ संवाददाताका अनुसार प्योङयाङ मस्कोसँग नजिकिँदा सीले टाढिएको महसुस गरेका हुन सक्छन्। युक्रेन विरुद्ध लड्न उत्तर कोरियाले सेना पठाउनुका साथै अस्त्रहरू समेत उपलब्ध गराएको छ। बुधबार रुसी राष्ट्रपति पुटिनले किमलाई बहादुर तथा नायकको संज्ञा दिँदै लडाईँमा सघाएकोमा प्रशंसा गरेका थिए। किम रुससँग नजिकिएको भए पनि उत्तर कोरियाले आफ्नो कुल आयातको 90% चीनबाट गर्ने भएकोले बेजिङ उसलाई नभई हुँदैन। इजरायल सरकारले बन्धकहरू रिहाई र गाजा युद्ध अन्त्यबारे हमासले गरेको नयाँ प्रस्ताव खारेज गरेको छ। हमासको प्रस्तावमा कुनै नयाँ कुरा नभएको उसले प्रतिक्रिया दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जीवित ठानिएका 20 जना बन्धकहरूलाई मुक्त गर्न आग्रह गरेपछि हमासले ताजा प्रस्ताव गरेको हो। हमासले बन्धकहरूलाई रिहा गरिने जनाएको छ, तर त्यसको बदलामा प्यालेस्टिनी कैदीहरूलाई इजरायलले मुक्त गर्नुपर्ने माग गरेको छ। गाजा सिटीमा आक्रमण तीव्र पारेको इजरायली सेनाको हमलाबाट बुधबार कम्तीमा 46 जना प्यालेस्टिनीहरूको ज्यान गएको छ। इटालियन फ्यासन डिजाइनर तथा अर्बपति ब्रान्ड मालिक जोर्जो अर्मानीको 91 वर्षको उमेरमा निधन भएको छ। उनको कम्पनीले अर्मानीको निधनबाट अथाह पीडा भएको जनाएको छ। सन् 1975मा उनले ब्रान्डको स्थापना गरे, जुन विश्वभरि चर्चित भयो र हाल विश्वभरि त्यसका 2000वटा भन्दा बढी स्टोरहरू रहेका छन्। भारतको सर्वोच्च अदालतले हालैका विध्वंसकारी बाढी तथा पहिरोमा हिमाली क्षेत्रमा अवैध वन फडानीको योगदान रहेको भन्ने दाबीबारे अनुसन्धान गर्न सरकारी अधिकारीहरूलाई आदेश दिएको छ। हिमाचल प्रदेशमा बाढीसँगै व्यापक मात्रामा काठका गोलियाहरू तैरिरहेका देखिने भिडियोहरूलाई गम्भीर रूपमा लिएका न्यायाधीशहरूले बताएका छन्। हिमाचल प्रदेश, उत्तराखण्ड र कश्मीरमा 300 जना भन्दा बढी व्यक्तिको ज्यान जाने गरी आएका बाढीपछि दायर सार्वजनिक सरोकारको मुद्दा सर्वोच्च अदालतले हेरिरहेको छ। केन्द्रीय र राज्य सहितका निकायहरूसँग उसले जवाफ समेत मागेको छ। र तालिबान अधिकारीहरूले आइतबारको विध्वंसकारी भूकम्पमा परी अहिलेसम्म 2200 जनाको ज्यान गएको बताएका छन्। घाइते हुनेहरूको संख्या 3500 पुगेको छ। उद्धार कार्य अझै जारी छ, तर पहिरोका कारण पहाडी क्षेत्रमा सडकहरू अवरुद्ध हुँदा कठिनाई भइरहेको छ। सबैभन्दा बढी कुनार प्रान्त प्रभावित भएको छ। संयुक्त राष्ट्र संघका अनुसार भूकम्पका कारण हजारौं मानिसहरू प्रभावित भएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जाल क्रमशः निष्क्रिय बनाउने निर्णय गरेसँगै त्यसको कार्यान्वयनका निम्ति प्रक्रिया अघि बढाइएको नेपाल दूरसञ्चार प्राधिकरणका अधिकारीले बताएका छन्। मन्त्रालयका अधिकारीहरूको आज दिउँसो बसेको बैठकले सूचीकरण नभएका सामाजिक सञ्जालहरूलाई कडाई गर्ने निर्णय गरेको थियो। सरकारले सामाजिक सञ्जाल कम्पनीहरूलाई सूचीकृत हुन, सम्पर्क बिन्दु तथा गुनासो सुन्ने अधिकारी तोक्न बारम्बार अनुरोध गर्दै आएको छ।
मन्त्रालयले अन्तिम पटकका लागि भन्दै सूचीकरणका लागि दिएको एक साताको समय सीमा बुधबार राति सकिएको थियो। सुनौ एक रिपोर्ट। सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषदको निर्णय तथा सर्वोच्च अदालतको आदेशलाई ध्यान दिँदै ती निर्णय कार्यान्वयन गर्न लागि बताए। बीबीसीसँगको कुराकानीमा उनले भने,
अब पैसा खर्च हुन्छ भनेर चाहिँ रोगको उपचार नगर्ने कुरा आउँदैन। त्यो त ठुलो रोग छ, महामारी छ, साइबर क्राइम यति बढिरहेको छ, असर पारिरहेको छ। यसको लागि चाहिँ दर्ता गर्न आउनु पऱ्यो नि त। उनीहरू चाहिँ त्यो सरकारको संविधान मान्दैन भने, सरकारलाई मान्दैन भने, कानुन मान्दैन भने त कसरी सक्नु सकिन्छ?
सूचीकरण नभएका सामाजिक सञ्जालहरूलाई निष्क्रिय बनाउन इन्टरनेट सेवा प्रदायकहरूलाई पत्र पठाइएको नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता मीन प्रसाद अर्यालले जानकारी दिएका छन्। उनका अनुसार उक्त सूचीमा फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, व्हाट्सएप, यूट्यूब लगायत 26वटा सामाजिक सञ्जाल छन्। तर प्राविधिक प्रक्रिया भएकोले उक्त निर्देशन कार्यान्वयनमा आउन केही समय लाग्न सक्ने ठानिएको छ। प्रवक्ता अर्यालले बीबीसीसँग भने,
उनीहरूले अब आफ्नो नेटवर्कमा ती सामाजिक सञ्जाल प्लेटफर्म प्रयोग भए हुन सक्छन् होइन। त्यो आइपी ट्रेस गरेर त्यसलाई चाहिँ ब्लक गर्नुपर्ने हुन्छ। सबै मोबाइल सेवा प्रदायक भनेको दुईटा मोबाइल सेवा प्रदायक सेवा सञ्चालनमा रहेका र 108वटा इन्टरनेट सेवा प्रदायक छन् अहिले प्राधिकरणबाट लाइसेन्स जारी भएका, ती सबैलाई हामीले चाहिँ निर्देशन दिइसकेको अवस्था।
सूचीकरण नभएका सामाजिक सञ्जालहरू निष्क्रिय बनाउने सरकारको निर्णयप्रति सत्तासीन तथा प्रतिपक्षी दलका नेताहरूले विरोध जनाएका छन्। आफ्नो फेसबुक पेजमा सत्ता साझेदार नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकार उल्टो बाटो हिँडेको भन्दै यो निर्णयमा पुनर्विचार गर्न माग गरेका छन्। त्यस्तै बीबीसीसँग कुरा गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि प्रसाद सापकोटाले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्नेतर्फ सरकार लागेको टिप्पणी गरेका छन्।
नियमन गर्ने आवरणमा नियन्त्रण चाहिँ गर्न लागेको हो कि भन्ने लागेको छ। सरकारको नियत त्यति सफा छैन जस्तो लाग्छ हामीलाई। संसदमा विधेयक विचार दिन्छ, तर त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउनुतिर लाग्नुभन्दा हतार गरेर यो जुन बन्द गर्ने निर्णय गरेको छ नि, यो चाहिँ बेठिक छ भन्ने लाग्छ हामीलाई।
यसै सन्दर्भमा हामीले केही बेर अघि संचार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरलाई सम्पर्क गरी सुरुमा मन्त्रालयको निर्णयपछि कुनै सामाजिक सञ्जालले दर्ता हुनेतर्फ चासो देखाएका छन् कि छैनन् भनेर सोधेका थियौं।
अब यही बीचमा त्यो पठाइसके पश्चात पनि हाम्रो पात्रो भन्नेले निवेदन दिनुभयो। इमिडिएट हामी त्यसलाई पोजिटिभ लिस्टमा प्रक्रियामा जुन छ राखेर सोको जानकारी नेपाल दूरसञ्चार प्राधिकरणलाई मौखिक रूपमा जनायो। भोलि बिहान हामी लिखित रूपमै जनाउनेछौँ। त्यस्तै मात्र सूचीकरण हुनको लागि निवेदन त्यसको डकुमेन्ट्सहरू पछि पनि दिँदाखेरि हुन्छ। निवेदन दियो, उहाँहरूले जाहेर गर्नुभयो भने अवश्य नै सकारात्मक उहाँहरूले जुन चाहिँ सूचीकरणको लागि निवेदन दिँदाखेरि पोजिटिभ लिस्टमा हुन्छ र सोही बमोजिमको जानकारी हामी दूरसञ्चार प्राधिकरणलाई पुनः सक्रिय बनाउनको लागि हामीले तुरन्तै लेखी पठाउनेछौँ।
बाहिर आएका विवरण अनुसार मेटा पनि यहाँहरूसँग सम्पर्कमा आइसकेको छ। पछिल्लो समय यहाँहरूले भनेका सूचीकृत हुन बाँकी मध्ये कुन कुन चाहिँ सम्पर्कमा आइसके यो कदमसँगै?
होइन, अहिलेसम्म हाम्रो पात्रो बाहेक थप आएको छैन। 5वटा पहिले सूचीकृत भइसकेको छन्, 2टा सूचीकरणको प्रक्रियामा टेलिग्राम र ग्लोबल डायरी छँदै थियो र आज करिब करिब 5 बजेतिर हाम्रो पात्रो पनि आएर यसरी 3वटा प्रक्रियामा रहेका छन्, 5वटा सूचीकृत भइसकेका छन्। बाँकी कुनै पनि औपचारिक रूपमा सूचीकरणमा को लागि सम्पर्कमा पनि आएको छैन, निवेदन पनि दिएको छैन।
कतिपयले सरकारको यो निर्णय कति समय टिक्ला भन्ने हिसाबले पनि कटाक्ष गर्दैछन्। यसबाट सरकार पछि हट्छ कि हट्दैन?
मलाई व्यक्तिगत रूपमा यसमा त सरकारले निर्णय गर्ला, तर जहाँसम्म मलाई लाग्छ सरकार यसलाई निष्क्रिय बनाउनमा आफ्नो निर्णय कार्यान्वयन गर्न गराउनमा कटिबद्ध छ भनेर म एकदम त्यसमा दृढ विश्वास छु।
अनौपचारिक रूपमा फेसबुक चाहिँ प्रधानमन्त्री कार्यालय मार्फत आइसक्यो भन्ने कुरा छ। यसबारे केही पछिल्लो अध्यावधिक यहाँसँग जानकारी छ?
नो कमेन्ट, यो सम्बन्धमा हामीलाई कुनै किसिमको जानकारी छैन। हजुर,
जुन आज निर्णय गरिएको छ र नियामक निकायलाई जुन पत्राचार गरिएको छ त्यसलाई चाहिँ यहाँहरूले दृढताका साथ अगाडि बढाउनुहुन्छ।
मन्त्रालय जबसम्म सूचीकरणमा आउँदैनन् त्यसलाई निष्क्रिय बनाउन थप क्रियाशील हुनेछ र मन्त्री परिषदले गरेको निर्णय अक्षरशः पालना गर्छ, गराउँछ।
अब अन्त्यमा यो सबै प्रक्रिया पुरा हुनका लागि कति जति समय लाग्ला?
यो प्राविधिक विषयवस्तु भएको हुनाले यो विषयवस्तुमा मभन्दा बढी जानकार मलाई लाग्छ नेपाल दूरसञ्चार प्राधिकरणका साथीहरू होलान्।
कति समय लाग्छ यकिनै त भन्न सकिँदैन, तर उहाँहरू जुन छ नि सुरु गरिसक्नुभयो, थालनी गरिसक्नुभयो, त्यति मैले निवेदन गर्न चाहेँ।
उनी थिए संचार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुर, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब अर्को विषय। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमण तत्काल नहुने चर्चा चलिराखेका बेला परराष्ट्र मन्त्रालयका अधिकारीहरूले भ्रमणको मिति तय गर्ने काम भइरहेको बताएका छन्। भारतको एउटा डिजिटल पत्रिका द प्रिन्टले सूत्रहरूलाई उद्धृत गर्दै ओलीको भारत भ्रमण भदौमा हुने सम्भावना नरहेको भन्दै विवरण प्रकाशित गरेपछि नेपालमा त्यसलाई लिपुलेकको विषयसँग जोडेर हेर्न थालिएको थियो। यद्यपि बीबीसीसँगको कुराकानीमा एकजना पूर्व राजदूतले मिति तय नभएकै कारण प्रधानमन्त्रीको भारत भ्रमण तत्काल नहुने आशंका गर्नु हतारो हुने टिप्पणी गरेका छन्। सुनौ एक रिपोर्ट। प्रधानमन्त्री ओली चीनबाट फर्किए लगत्तै भदौको अन्तिम साता भारतको औपचारिक भ्रमणमा जाने चर्चा चलिराखेका बेला परराष्ट्र मन्त्रालयका अधिकारीले भ्रमणको मिति तय हुनै बाँकी रहेको बताएका हुन्। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले बीबीसीसँग भने,
भारतीय विदेश सचिवज्यूले भ्रमणको निमन्त्रणा पत्र हस्तान्तरण गरी फर्किनु भएको छ। उक्त भ्रमणका लागि अनुकूल मिति तय गर्ने काम भइरहेको छ।
ओलीलाई भारत भ्रमणको निम्तो दिएर भारतीय विदेश सचिव विक्रम मिश्री फर्किए लगत्तै भारत र चीनले लिपुलेक नाकालाई व्यापारिक मार्गका रूपमा पुनः खोल्ने सहमति गरेका थिए। त्यस लगत्तै नेपालले उक्त भूमि आफ्नो भएको अडान दोहोर्याएको थियो भने भारतले त्यसको प्रतिवाद गरेको थियो। नेपालका एकजना पूर्व कूटनीतिज्ञ राजेश्वर आचार्य भारतीय विदेश सचिव आउँदा अनुमानित मिति तय भइसकेको हुन सक्ने र अहिले धेरै आशंका गर्नु नपर्ने धारणा राख्छन्।
म जुन बेलामा राजदूत थिएँ त्यतिखेर राष्ट्राध्यक्षको बारेमा चाहिँ अलिक अगाडि नै फिक्स हुन्थ्यो, करिब एक हप्ता अगाडि चाहिँ अनि त्यसलाई फ्ल्यास गरिन्थ्यो। अहिले पनि मोरलेस निम्तो दिएर गइसके पछाडि बिचमा प्रक्रियागत कुराहरू मिलाउने र उठाउनु पर्ने विषयवस्तुहरू दुवैतर्फबाट आफ्नो आफ्नो तयारी गर्ने ती चिजहरूको समय राखेर सायद त्यो समय भनेको होला। नेपालको प्रधानमन्त्रीको पनि कार्यव्यस्तता, भारत त झन् हामीभन्दा धेरै उता एक किसिमको ग्लोबल प्लेयर छ। साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा जानुभन्दा अगाडि उहाँ चाहिँ जापान भएर त्यहाँ पुग्नुभयो। त्यसैले उहाँहरूको चाहिँ र यतापट्टि चाहिँ अमेरिकासँगको जुन यो ट्यारिफ वार भनौँ त्यसको बारेमा जुन चर्चा परिचर्चाहरू मिडियाहरूमा आएका छन् त्यसले के देखाउँछ भने उहाँहरूको चाहिँ आन्तरिक कार्यव्यस्तता र बाह्य मुलुकसँगको कन्ट्याक्ट र आफ्नो पोजिसन स्ट्रङ गर्ने त्यो विषयमा चाहिँ उहाँहरू निश्चय नै बिजी हुने भइहाल्नुभयो। यसैमा होला जस्तो लाग्छ मलाई। अब त्यो मिडियाले एक किसिमको स्पेकुलेसन पनि गर्छन्। सरकार र सरकार बिचमा भएको कुराहरूमा मलाई लाग्छ त्यो चाहिँ कायम रहला भन्ने मेरो अनुमान।
त्यही कारण मात्रै अहिले हामीले संशय गरिहाल्नुपर्ने अवस्था होइन।
म देख्दिनँ। ट्यान्जिनमा पनि जुन त्यो चीनको राष्ट्रपतिले दिएको welcome डिनरमा उहाँहरूको बिचमा चाहिँ छोटो भए पनि उभि उभि कुराकानी भयो होइन, र त्यसमा भारतीय प्रधानमन्त्रीजीले गरेको जुन ट्विट पनि त्यो पनि अर्थपूर्ण छ। त्यसैले अहिले शङ्का गरिहाल्नुपर्ने स्थितिमा पुगेको छ जस्तो मलाई लाग्दैन। मलाई यो बिचमा आएको चिजहरू यो त भएकै कुरा हो, योभन्दा अगाडि पनि भएको थियो।
साङ्घाई सहयोग संगठन एससीओमा भाग लिन गत साता तियानजिन पुगेका प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा लिपुलेकबारे भारतसँग भएको सहमतिबारे आपत्ति प्रकट गरेका विवरणहरू आएका थिए। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। बन्धक रिहाई र गाजामा युद्ध अन्त्यबारे हमासको ताजा प्रस्तावमा कुनै नयाँ कुरा नभएको भन्दै इजरायलले त्यसलाई खारेज गरिदिएको छ। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले जीवित रहेका बन्धकहरूलाई मुक्त गर्न हमासलाई आग्रह गरेपछि उसको ताजा प्रस्ताव आएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
हमासले बन्धकहरूको रिहाईको बदलामा प्यालेस्टिनी कैदीहरूलाई मुक्त गर्नुपर्ने जनाएको छ। हमासको नियन्त्रणमा अझै 20 जना बन्धकहरू जीवित रहेका ठानिएको छ। गाजामा इजरायली सैनिकहरूले हमला तीव्र पारेका बेला पछिल्लो समाचार प्रकाशमा आएको हो। इजरायली फौजहरूको हमलामा परी बुधबार कम्तीमा 46 जना प्यालेस्टिनीहरू मारिएका विवरणमा जनाइएको छ। स्थानीय बासिन्दाहरूका अनुसार इजरायली फौजहरूले गाजा सिटीको बाहिरी भेगमा आक्रमण तीव्र पारेका छन्। गाजा सिटीमाथि नियन्त्रण कायम गर्न स्थलगत आक्रमणको तयारीमा समेत इजरायली सेनाले तीव्रता दिएको छ। हमासलाई पराजित नगरिएसम्म र बन्धकहरूलाई रिहा नगरिएसम्म आक्रमण जारी रहने इजरायली सेनाका प्रमुखले बताएका छन्। संयुक्त राष्ट्रसंघ र सहायता निकायहरूले गाजा सिटीमा आश्रय लिइरहेका परिवारहरूका निम्ति इजरायली हमलाले यसअघि नै भयावह मानवीय संकट निम्ति आइसकेको बताएका छन्। 10 लाख मानिसहरू बस्दै आएको गाजा सिटीमा गत महिना भोकमरी घोषणा गरिएको थियो।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।